फ्राइडे भनेर खुसी हुँदै घरमा मिठो खानु आएको, लास्टमा त हिजो राति पार्टी रहेछ, अनि त्यसकै उब्रेको पो।
अहिले दिल्ली नै अहिले जे पाइ
कस्तो हो कि होइन भन्नु त बा? यो हिजो रातिको पार्टीको हो आज सबै।
ल, हिजो रातिको होस् कि पर्सिको होस् कि एकछिन एकछिन।
होइन, यो साग बनाएको, अहिले मसरुम बनाएको, अनि करी बनाएको,
यो बासी पकौडाको पनि करी हो नि त।
अनि हिजो नखा नि त पहिलो त।
होइन बासी अहिले यहाँ भाँडामा हेर, यहाँ अहिले भर्खर पकौडा बनाएर
पेट दुख्दैन नि होइन? यो दाल ताजा हो, यो दाल चाहिँ हेर्दा ताजा छ, अब चाखौँ। यो कडी चाहिँ बासी कडीको यो झोल हाल्नुभएको अरे, आफै भन्नुभएको होइन?
होइन, यहाँ भर्खर उयो बनाएको, मुग पिसेर राखेको थियो, अनि फेरि पकौडा बनाएर अनि
हो र। मेरो मम्मी कति मेहनती हुनुहुन्छ, मेहनतीशील लगनशील हुनुहुन्छ एकदम।
उन्जेल गर्नु उल्टै हल्ला रहेछ, उल्टै बासी पो भन्दो रहेछ।
होइन फ्रेस हो, एकदम फ्रेस स्ट्रेट। अब यो भ्लगिङ गर्न थालेपछि चाहिँ नि लेफ्ट ह्यान्डको कामै हुँदैन क्या, सबै राइट ह्यान्डले अब यतिकै धोएर खानुपर्छ।
बासी सागभरि यहाँ निकालिदिएको छु।
बासी साग खोइ, नरिसाउनु न हौ, किन रिसाउनु भएको त्यसो के भन्नु पाएन बासी भनेर?
हुँदैन नि भयो,
त्यो कोपी चाहिँ फ्रेस हो कि बासी हो?
कोपी बासी हो, बाबाले खानुहुन्छ।
ए बासी चाहिँ बाबाले खानुहुन्छ अरे। तपाईँलाई त के हो बाबा, के छ भनाइ?
तिमीहरू पनि मलाई
वाउ साग मैले चाहिँ जे जे फ्रेस फ्रेस छ त्यो त्यो मात्रै लिएको छु, अरू सब कट।
दालको झोल ल्याउ न।
कहिले काहीँ छ क्या म भनौँ के बनाउनु, सागको झोल र भात, एकदम सिम्पल, नो भेराइटी मच।
ल भोलि स्याटरडे है त।
ल भोलि त मेरो पार्टी छ,
के अरे
भोलि मेरो पार्टी छ। अकबरे खोर्सानीहरू दिनु न, भात खानु न तपाईँ नि, ताजा खाने कि बासी खाने?
खाने सबै मिलाएर खाने,
तर मलाई चाहिँ त्यो बासी खाने बित्तिकै पेट दुख्छ क्या। मेरो आमाले बच्चादेखि त्यस्तो परवरिस दिनुभयो कि मलाई बासी खायो कि पेट दुखिदिइहाल्छ, धेरै फ्रेस खाएर है।
पाक्ने बित्तिकै खुवाएर होइन।
पाक्ने बित्तिकै खाएर
हेर त खाएको कति के गर खाएको
स्वाद लिएको क्या, स्वाद यसरी
अहिले। अबै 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 पिट्छु म सुशान्त।
कस्तो भयो खायो।
राम्रो, एकदम राम्रो, भेरी गुड।
5 पैसामा भात चोखा पनि पाउँदैन भनौँ न।
भान्साकोमा जान, 5 पैसामा बेहोरा किनेर लिएर आइछ।
My looks be like. मासु खानु पाउँदैन नि, मासु खाएको जस्तो गरेको क्या,
धेरै बस्न हुँदैन अहिले, मलाई रिस नउठाइ।
मासु टाइप्सको खाएको क्या, बुझ्नु भएन? मेरो ममलाई चाहिँ टेबल म्यानर के के म्यानर ओभर चाहिन्छ खाँदाखेरि। बासी दाल, बासी भात, भात त फ्रेसै होला है।
होइन होइन, जे पायो त्यही नभनिराख है, अहिले मलाई रिस नउठा।
हामी अस्ति ट्रिप जाँदाखेरि खास मम्मी बिरामी हुनुभएको थियो नि त। मम्मी किन बिरामी भन्नुभयो भने बासी पुलाउ अनि ग्यास्ट्रिक हुँदैन हिजोको पुलाउ खाएर, त्यही भएर फ्रेस मात्रै खानुहोस् क्या तपाईँ झन्, बासी बरु म खाइदिन्छु क्या।
कस्तो नभन् क्या,
कसले खाएको यो?
अगाडिको बाँदरले खाइदियो सबै
कसरी खान्छ बाँदरले?
कोठाभित्र छिरेर।
वाउ।
नगर्नु सुशान्त।
एन्ड मम बी लाइक मलाई यो कताबाट खा भन्दाखेरि पछाडिबाट खा अरे क्या।
होइन हौ,
हो त्यही भन्नुभएको होइन तपाईँले?
नखा अब त्यो, त्यसो भए नखा न, बाँदरले कोट्टाएको
म अलिअलि बाँदर जस्तो छु, अब फुल बाँदरै हुन्छ।
नखा न, त्यो बाँदर कता कता हातले फोहोर गरेको हुन्छ।
बाँदर भेज हो, केही हुँदैन।
भेज हो तँलाई, नखान भनेको, नखान क्या, के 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 रोग सोग हुन्छ तिनीहरूको, नखान
के हुँदैन?
भनेको मान्छेस् कि। मलाई एकदम सिकसिकायो। अर्को खाने।
बाँदरले कोट्टाको मात्रै थियो त हौ। अब चाहिँ हाम्रो ब्रुनोको लागि लन्च लिएर जाँदैछु म। ब्रुनोको फेभरेट फुड दही र भात। ओए ब्रुनो, मलाई डान्स देखा त, डान्स गर अनि म तँलाई दिन्छु दामी लन्च ट्रिट दिन्छु तँलाई म। यसले भात खाइसक्यो, तर यो यसको थर्ड राउन्ड हो कि फोर्थ राउन्ड हो, जति खाए पनि खाइदिन्छ। यसलाई मासु चाहिँदैन, यसलाई दही भात,
ए भेज कुकुर भेज।
प्योर भेज डग। खा यस्तो ज्ञानी खा।
ब्रुनोको साउलाई पनि भेटौँ न। खोइ खै ब्रुनोको साउ बाहिर दिदी खोइ। हाम्रो बोजूको आँखामा के पस्यो अरे? के पस्यो? जुस पखाल्नुभयो? म के को डक्टर हो? म दाँतको डक्टर हो नि, आँखा देखाएर हुन्छ मलाई? दाँत देखाउनु त, दाँत देखाउनु न, देखाउनु न, देखाउनु न।
नदेखाउने दाँत पर्दैन। तिमीलाई बनाउने
खै यहाँ म उखालिदिन्छु नि त, देखाउनु न, एउटा त दाँत छ आमाको बाँकी।
पर्दैन।
आमाको दाँतै छैन क्या, सब आउट। आमाको हस्बेन्ड हेर्नुहुन्छ, ट्यान ट्यान ट्यान, कस्तो बाजे ह्यान्डसम भएर नि होला नाति पनि अलिकति। हाम्रो ग्रान्ड फादर होइन, इङ्ग्लिसमा ग्रान्ड फादर। पानी खा, पानी पनि खा है, मुख चुडिदिन्छु तेरो। यहाँ आइज न, नाक पुछिदिन्छु। यहाँ आइज न, लु खा, मोज गर। ओए अरे उता जाए नचल ल। मम फायर खल्पी हायर। ए ऊ आयो आयो गयो, भाग्यो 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 भाग्यो,
हैरान बनाइसक्यो म त। अच्छा
खाइदियो। अरू बाँदरलाई भनेको अर्कै बाँदरले खाइदियो। यहाँ पनि ऊ
के रहेको भुइँमा झारेर
खै केरा यो पनि अट्याक हानेछ। अब खल्पी त त्यो फालिदिनु। विराटनगर जाने, विराटनगर जाने त म भनिरहेको थिएँ, बट मेरो यो जुन OOTD छ, मलाई अघिदेखि टी सर्ट फेर्नु मन लागिरहेको थियो कि अलिक पुरानो भयो भनेर। एन्ड मलाई ठ्याक्क कल आयो, डाक्टर साहब तपाईँको सामान आएको छ। के सामान भनेको त? भरे लास्टमा गएर फिटल्याब नेपालले मलाई टी सर्ट पठाइदिनु भएको रहेछ। अब त्यही लाएर जान्छु म गाउँली भाइसँग भेट्नुलाई। चलो। ओए ब्रुनो, यो के गरेको यो घरको गति? यहाँ आइज ब्रुनो, यहाँ आइज। के हो अर्को घरमा आएर ढङढङ गर्छेस्? ओ भाइरल दिदी पो हुनुहुँदो रहेछ। कसले गरेको होला भन त यस्तो घरमा फोहोर? हाँ यही हो, यही गधा हो यो। औ औ औ अरे म क्यामेरा अगाडि चाहिँ आऊ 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 अरे ब्रुनोलाई न त ओ यहाँ आइज भनेर कराउँछस्। मेरो नयाँ लुगा यहाँ आइज त, म ट्राई गर्छु। मेरो parcel from Fitlab Nepal.
एकछिन झिरझिर भएको
I got white, XL, black पनि XL and one कट्टु also.
उयो वाइट
तेरो साइज हुँदैन क्या, यो XL हो क्या, यो XL हो क्या।
हुन्छ हौ, हेरौँ न एकपल्ट हेरौँ।
So this is my tees and अर्को सेतो त यसले चोरिदिइहाल्यो। सो मैले दुइटा मगाएको थिएँ ट्रेनिङ पर्पोजको फिटल्याब नेपालबाट। त्यहाँ त सिम्पल बेसिक टिज हो। अब यसले एउटा चोरिहाल्यो।
मलाई यसको पछाडिको मन पर्यो लेखेको।
के लेखेको?
Training purpose, you never know how strong you are, with being strong is your only choice.
अनि तैँले Workout गरेर के चाहिँ बनाइस्? तेरो भुँडी मात्रै बनाइस् त
अब यो दसैँमा मोटाइ नि अब फेरि घट्छु।
हो। अब तिहार आउँदैछ, तिहारमा त I'm so sorry ल बुनु,
तिहारमा योपालि कम्ती पैसाले चल्दैन।
तिहारमा किन पैसा चाहियो? चाहिँदैन, चाहिँदैन तिहारमा केही पनि पैसा चाहिँदैन तिहारमा।
किन चाहिएन? आफ्नो दिदी बहिनीलाई पैसा नदिएर कसलाई दिन्छ?
I am so sorry, अहिलेदेखि बार्गेनिङ नगर। र म
म त गर्ने होइन, योपालि मैले नै सबै गर्न आँटेको, सो प्लिज त्यस्तो नगरे, मेरो मेहनत त्यस्तो नगरे।
अनि मेहनत के मैले
मैले ए भाइको लागि भनेर त्यस्तो गरेर छु कि
म त तिहार आउनु आँटेछ अहिले भनिदिएको, मेहनत नगर, किनभने भाइ नै घुम्नु जाँदैछ।
मलाई गर्छु, मलाई मतलब छैन, क्युआर छ। ससर त्यस्तो नगर, जे पाइदियो त्यो
त्यस्तो कसले गर्छ भन्नु त? यो बार्गेनिङ, यो तिहारको बार्गेनिङ अहिलेदेखि सुरु गरेर हुन्छ।
हुन्छ हुन्छ।
आम्मामा, भाइटिका कहाँ
भाइटिका भनेको मेन इभेन्ट हो, मेन हो, मेन होइन तिमी मेन।
इभेन्ट हो, कन्सर्ट हो र
त किन जान आँटेको भाइटिकामा?
पैसा दिनुपर्छ नि त। बरु त्यो पैसाले त म घुम्छु नि, खान्छु नि।
कस्तो लाज नभएको रहेछ हौ।
तँलाई भाइटिकाको गिफ्ट पाइहालिस् त। खासमा
लु राख तै राख। ए एउटा टी सर्टमा,
मैले तँलाई मगाइदिएको थिएँ कि यो कुरा।
यो एउटा टी सर्टमा टार्ने काम नगर, लोभी काहीँको।
कस्तो लो, मैले तँलाई यो भाइटिकाको भागै भनेर मगाइदिएको, अहिले नै लगी त हाल्यो।
यो त यतिकै पनि लग्थेँ म, तर पनि एउटा हुन्छ नि, योपालि भाइटिकामा हुँदैन है, अलिकति गोजी उयो नगर्नु।
गोजी खाली ओ मेरो कट्टु लगेर राख।
उठा न यो फोहोर।
मेरो चाहिँ फेरि OOTD change पुरा रेडी भइसकेको छु म, जसरी आएको थिएँ।
एन्ड अब चाहिँ टक्क लाएर अब चाहिँ यहाँबाट सिधै गएर म बस पक्रिन्छु, बसमा चढ्छु, इटरी गएर गाउँलीलाई भेट्छु and then head towards Biratnagar. जहिले गाडीमा हिँड्ने बानी, आज चाहिँ म बस चढेर सरर जाने हो क्या। खासमा अब के दुःख दिइरहनु होइन, यहाँदेखि विराटनगर पनि पुगिन्थ्यो, तर गाउँलीले म छोडिदिन्छु भन्यो, त्यही भएर ल ओके भनेर विराटनगर जाने नै बसमा चढेँ। एन्ड it's अब यो बस चाहिँ रोक्दै रोक्दै मान्छे उठाउँदै जाने हो नि त, so it will take some time. गाउँले फोन गरेर बिच्किँदैछ मसँग, ओइ कहाँ छस् त, छिटो आइज भन्नुभएको छ। बसमा छु, आउँदैछु भनेर दिइरहेको छ। अब त्यसलाई हतार छ अरे, त्यही भएर छिटो छिटो जाने। हेलो बहिनी, बहिनीहरूले मलाई के सोध्दैछ?
हामी चाहिँ डाक्टर सासाङ दाई गाडीमा चाहिँ I mean यस्तो लोकल बसहरूमा चढ्नुहुन्न होला सोचिरहेको थियौँ क्या, तर उहाँलाई भेट्यौँ यहाँ, खुसी लाग्यो होइन?
ए मलाई नि खुसी लाग्यो।
होइन जस्तो लागिरहेको थियो, अनि फेरि यस्तो तिन चारचोटि यस्तो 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 हेरेको होइन।
अन्त हेरेको हुनुहुँदो रहेछ।
अनि कारहरूमा मात्रै अनि त्यो बुलेटहरूमा मात्रै देखिरहेको थियौँ नि हामीले चाहिँ, मेन त यस्तो यो लोकल बसहरूमा चढाएर देखेको थिएनौँ नि त, त्यही भएर।
ओ ओहो welcome, म सबतिर चढिदिन्छु क्या। ल बहिनी बाई By by.
Bye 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 bye.
यहाँ ल गोल्डी ल
ल भाइ ल
सर जाउँ।
जाउँ जाउँ जाउँ।
गाउँली पछि लिटरली हामी 2 हप्तापछि भेट्यो होला है, धेरै भयो, किनभने अब गाउँली सरको वाइफी आउनु भएको थियो, अनि त्यही भएर गाउँलीलाई हामीले डिस्टर्ब नगरे हो क्या खासमा।
बेसी नै भयो नि,
ओइ मजा आयो कुसुमजी आउनु भएर, के कुरा मजा आयो?
मजा आयो। अब घुम्यौँ हामी चाहिँ नि सबै फ्यामिली नै होइन, अनि अब चिनजान सबै खेर पूर्व
टाइम स्पेन्ड, खुसी थिएस्? अनि बिहा कहिले हौ?
कति बिहे त अब अर्को साल।
बिहा अर्को साल।
यस,
अनि कहिले
त्यसको त अब त्यस्तो कहाँ प्लानिङ छ अहिले, सुरुमा त बिहेको त बहुत, यो त बहुत दूरका नजरे भाइ।
त्यो प्लानिङ चाहिँ कहिले छ? दूर का नजर नहीं, उमेर हो गया यार, बुढ़ा हो गया, 30 लग रहा है तू।
30 त अब ल नर्मल हो नि 30 त।
अनि वो हुनु परेन, 28 में शादी होइन, ओए 25 में छोकरी, 28 में शादी।
ए 28 पे नोकरी 30 पे छोकरी अरे।
अनि अब कुसुमजी कहिले आउनुहुन्छ?
अब कुसुमजी आउनुहुन्न, म जान्छु।
ए हो, अनि बिहा?
बिहा अर्को साल भन्छु।
साले बिहा नखाइकन गइस् भने चाहिँ फेरि।
कहाँ बिहा अहिले हुन्छ हौ भाइ यार, बिहाको लागि त टाइम छ नि।
ए हो, ए ओके। गाउँलीको बिहा न साला मौतका कुवा जस्तो गाडी छ, बिहा नखाइकन गाउँलीको म कहीँ जाँदिनँ नेपालबाट। तर पहिला विराटनगर चाहिँ पुग्छ नि आज गोल्डी।
अब हेरौँ, अब यसलाई मैले एकदम मुस्ताङसम्म लाने मैले प्लानिङ गर्दैछु भोलिलाई।
मुस्ताङ मुस्ताङ मुस्ताङ,
मुस्ताङ
मेरो चाहिँ एकछिन ताङ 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 भयो। ठिक छ,
अब कति दिन लाग्छ त्यही अनुसारले हो होइन, तर जस पुग्ने चाहिँ पर फेरि चाहिँ सबै पार पर्छ होइन।
यसो गरौँ, एउटा सबै पार्ट पूर्जा र मेकानिक चाहिँ हालेर लगाउँ। ए हो, अनि गाउँलीले 5 लाख हालेर किनेको यो बसन्ती होइन, यसको त गोल्डी हो, गोल्डीलाई यसको इभ्यालुएसन हेर्दा 7 लाख भइसक्यो।
अब त साथमा लगभग लगभग 10 पनि पुग्न सक्छ।
सक्छ बेला बेला
अब यसको भ्यालुएसन अर्को घट्दै जान्छ, यसको बढ्दै जान्छ कि।
बढ्दै जान्छ। हो एक्ज्याक्टली। आमा गोल्डी पनि तुफान कुद्नु थालेछ है, आम्बो 80-60 कुद्छ त यार। Like driving in the highways you should be very careful, एकदम बिस्तारै ब्यालेन्स गरेर कुदाउनुपर्छ, नत्र त कस्तो अरे फास्ट एन्ड फ्युरियस होला। खै म कुदाइदिन्छु बरु।
गाडीको
ओ तर यो गाडीमा त यता छेउमा बसेर यताबाट कुदाउनु नि मिल्दो रहेछ यार, सजिलो रहेछ।
सानो हो नि त,
दुबी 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 पुगी, ए दुबी हो कि दुहबी हो?
दुहबी हो कस्तो दुबी दुहबी चाहिँ हो।
दुहबी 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 पुग्यौँ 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 विराटनगर। विराट आज हाम्रो विराटनगरमा चाहिँ खासमा स्वर अनि पूर्णको कन्सर्ट पनि छ, बट हामी नजाने,
कहाँ त्यहाँ बस्नै भ्याइन्न नि हो
भ्याउँदै भ्याउँदैन, जाने गाडी लिने खाजा खाने फर्किने, त्यति हो, सकियो।
चाप नरे नरे
दुहबी, welcome to दुहबी हबिबी। तिहार लागेछ है, यतातिर त पुरै पटेका सटेका पनि बेच्नु थालेछ। मन पर्दैन? कहिले पड्काइनस्?
पहिला पहिला त पड्कायो, तर वाक्क लाग्छ क्या आजभोलि त।
आजकल त बङ बङ पनि वाक्क लाग्दो रहेछ हौ, पहिला त मजा लागे जस्तो हुन्थ्यो, मलाई त मन पर्दैन आजकल। तर त्यो बच्चाहरूलाई चाहिँ ओभर मनपर्छ नि, त्यो एउटा एज हुँदो रहेछ क्या, बच्चाहरूलाई मनपर्ने कसलाई मनपर्ने पनि त्यतिखेर चाहिँ ओभर मनपर्छ, अहिले त मन पर्दैन। हाम्रो फुच्चेलाई कम्ता मन पराउँदैन पटेका नि, झुरुक्कै हुन्छ। तर त्यही त्यो फुच्चे होइन, त्यही पड्काउनुलाई नै अब इन्डिया पुग्यो क्या।
भाइले है फेरि इन्डिया त बबाल हुन्छ नि त।
तर हाम्रो उमेरमा अरू नै चिज पड्काउने उमेरमा कहाँ त्यस्तो पटेका पड्काएर हेर्नु,
के पड्काएछ
पड्क्यो। आज विराटनगर आउनुको मेन कारण चाहिँ एउटै हो, के हो भन्दाखेरि मेरो गाडी चाहिँ जुन चाहिँ छ, अस्ति हामी जहाँ उता पोखरा सोखरा गएर घुमेर आएको थियौँ, आमामा पुरै फोहोर न फोहोर छ क्या। त्यही गाडीलाई चाहिँ हामीले आज सफा गर्नुलाई चाहिँ स्पामा दिएको थियो क्या। गाडीको नि स्पा हुन्छ नि त, त्यही स्पा गर्नुलाई दिएको थिएँ। एन्ड अब आज धोएर चिलिक्क टिलिक्क र त्यसमा सेरामिक कोट पनि गराएछ क्या, त्यो पनि रिकोट गरिदिन्छ क्या एभ्री 6 मन्थमा चाहिँ, त्यो पनि टाइम भइरहेको थियो। अनि एकैचोटि सोनेमै सुहागा। तेरोमा सफा नगर्ने?
मेरोमा नि स्पा हान्नुपर्छ क्या गाडीलाई अरे।
अब गाडी त गाडी, मेरो पनि स्पा हान्ने बेला भइरहेछ क्या, बुढेसकाल लागेको छ कि जिउ पुरै दुख्नु थालिरहेछ। Welcome to Biratnagar. यो टावर देख्ने बित्तिकै विराटनगर आइपुग्यौँ।
के हो यो अरे
इधर ही छे हमारा गाडी, और गाडी चाहिँ बाहिर पो निकालिसकेको रहेछ चट। ओ त ब्रान्ड न्यू भएर निकालेछ त गाडीहरू त।
टल्ललाई
आमामामा, कुन चाहिँ सेटको गाडी हो यो? यो कस्तो थियो कस्तो भएर आयो यार। वाउ, मेरो गाडी त साँच्ची यार ओभर खतरा बनाइदिएछ त, डिटेल्स।
यो गाडी देखेर चाहिँ मेरो पनि पोलिस हाल्न आउनुपर्छ क्या हो, टिलिक्क बनाउँछु कि बा।
खोइ भित्रबाट चाहिँ होला, भित्रबाट चाहिँ।
ए यहाँ चाहिँ यहाँ हेर्नु न, यहाँ चाहिँ नयाँ भएछ होइन, अनि यहाँ चाहिँ अलिक कालो रहेछ कि।
यहाँ त छिर्दैन होला नि त त्यसको ब्रुस। यस्तो क्या, यहाँ सुरुमा चाहिँ यसलाई एक लेयर कोट गरेको हुन्छ होइन, अनि त्यो कोटिङमा चाहिँ यिनीहरूले फेरि सेरामिक दलिदिन्छ क्या टक्क।
ए
अझै सकेको छैन है। वाह, दलुम दलुम। गाडी चाहिँ अलिकति डिप क्लिन चाहिँ भएन रहेछ, मलाई चित्तै बुझेन, त्यही भएर मैले फेरि सफा गरेर हुँदैन भनेर आयौँ। सो भोक पनि लागिसकेको थियो। गाउँली र म चाहिँ के खान आएको?
बिरयानी
बिरयानी। यस, बिरयानी खान आएको। यस, कम कम। ए आमामामा, साउजी के छ हालखबर? हाम्रो सुन्दर साउन्ड सर्भिसको one and only daddy, daddy होइन, अब के अब साउ त के भन्नु, ड्याडी भनौँ न होइन।
अर्गनाइजर हो यार।
के अर्गनाइजर हुन्छ हौ यहाँ, साउन्ड भनेर चाहिँ लेखेन, अर्गनाइजरमा फोटो चाहिँ झुन्डाएछ।
ला
बेजती। सरको आयो होइन त अर्डर। आम्मा, यो बिरयानीको तारिफ यस्तो आएन कि गाउँलीले
खान।
भर्खर बनाएको जस्तो हो। विराटनगरमा धेरै गाउँलीहरूले जेस्टीको बिरयानी जेस्टीको बिरयानी भन्थ्यो, आज आएर चाखे पनि it was too good. If you guys around विराटनगरतिर आउँदै हुन्छ, you guys try that thing. र दाइलाई आएर भेट्यो हुन्छ जे पऱ्यो भने पनि। दाइ is also one of like पहिला कन्टेन्ट क्रिएटर नै हुनुहुँदो रहेछ, अहिले चाहिँ अलिकति बिजनेसतिर छिर्नु भएको रहेछ, बट बनाउनु चाहिँ पऱ्यो है दाइ। नाइस टु मिट you दाइ, मैले फर्स्ट टाइम भेटेँ। ओके, thank you. अब गाडी पनि हाम्रो रेडी भइसकेको छ। So team is here, so now we are heading towards. मैले अघि भन्दै आएको थिएँ पूर्ण र हाम्रो स्वप्निल दाईहरूको आज यहाँ सो छ, त्यो सोमा पनि एकछिन भए पनि जाम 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 भनेर भन्दै हुन्छ। So I am heading towards there and I gonna take you guys there. Let's go. Whoa, one of the best songs, Porsche Sangeet, last song for the day. I hope you guys had fun. अस्ति बवाल भयो। मेरो चाहिँ पूर्णको सो नै नछुट्ने रहेछ क्या, एभ्री डे एभ्री टाइम। हाम्रो म्यानेजर सर। कन्सर्ट त सक्यो, कन्सर्ट सकेपछि यहाँ ब्याक स्टेजमा त ड्रमर साहब, तिम्रो यो चाहिँ देखाउ न, यस्तो ट्याटु चाहिँ देखाउ न यहाँ। आमा, ड्रमर साहब हुनुहुन्छ यहाँ एकदम द सुमेक। यता दावा दाई पनि आउनुभएको छ, म चाहिँ फर्स्ट टाइम भेटेको दाईलाई चाहिँ।
म चाहिँ डाक्टर सिद्धार्थको साथी हो।
ओ अब चाहिँ मैले चिनेँ दाइ, अब चाहिँ मैले चिनेँ। यतापट्टि म्यानेजर हुनुहुन्छ हाम्रो, उहाँलाई त कसले चिन्नुहुन्न फेरि। आज अनएक्सपेक्टेडली होइन, कहाँबाट मैले भाइलाई पनि भेटेँ। मैले तिम्रो चाहिँ ओभर गाना सुनिरहेको हुन्छ है, एन्ड भाइले पनि कन्टेन्ट चाहिँ हेर्दै रहेछ मेरो कता कता।
धन्यवाद एकदम दाइ। म त हेर्छु नि दाइ सबै पुरा, अनि मन पराउँछ नि त तपाईँलाई मेरो साथीहरूले।
ला हो र, ल thank you so much, साथीहरूलाई सम्झेको छ भनेर भनिदिनु।
हो नि।
ल नाइस टु मिट you. आजको मेन हिरो चाहिँ म चाहिँ उसलाई भन्छु है, मेन हिरो रुपेश। कथा सक्यो, लास्टमा गएर अब हामी धरानतिर लागौँ। ल सर जाउँ होइन त, जाउँ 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 जाउँ।
जाउँ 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 गुरुजी।
यसको जहिले गुरुजी पर्छु म, कन्सर्ट हुनु हुँदैन, कहाँबाट म भेटाइहाल्छ। अनि फर्स्टमा भाग्ने भनेको यही हुन्छ क्या, कन्सर्टबाट टाप हान्ने चाहिँ। मलाई साँच्चीकैमा यो कुरा चाहिँ ओभर अचम्म लाग्छ क्या, कहाँबाट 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 पुग्ने है, तेरो कन्सर्ट चाहिँ छुट्दै नछुट्ने क्या
है ठिक छ नि
होइन। अस्तिको पालि दमक, योपालि विराटनगर, दमक पनि त्यत्तिकै के कामले हिँडेको ठ्याक्क भेट्यो। अनि फेरि फर्किने बेला क्या हो सँगै धरान पुग्ने।
सँगै।
पहिला त एकचोटि हामी दमकबाट फर्किँदाखेरिको कथा त्यतिखेर भ्लग गरेको थिएन है। म रातिको 1:30 बजिसकेको त्यसरी गाडी कुदाउँदै थिएँ, यही छेउमा थियो, पछाडि केटाहरू फुल थियो, गफ गर्दैछु झुल्दै क्या झुल्दै,
तैँले त त्यो त कहाँ एउटा उयोमा हालेको थिइस् नि यार।
अनि गोडाममै छिराएको होइन त।
ए ल
रुपेश थियो है, रुपेश पनि थियो क्या,
सुती पठाइस् त त्यतिखेर त होइन, झ्याप्पै त होइन, यसलाई आँखा झ्याप्प भएको थियो
सुतेको थियो सुतेकै थियो कि त्यही त भनेको नट ढाँटी गर्ने सुतेछु।
होइन निदाएको हो,
नत्र त कहाँ त्यो आउट अफ ट्र्याक भ्याएर गयो। अनि त्यहाँदेखि झसङ्ग भएर
झसङ्ग भएर अनि एक ठाउँमा रोकेर अनि त्यसपछि पानी सानी खाएर अनि जहिले पनि फेरि हामी सँगै पर्ने क्या, कहाँबाट जुर्छ होइन। अब अर्को सो कहाँ छ भन् त?
बिर्तामोड
बिर्तामोड आउँदिनँ।
स्वप्निल दाईहरूसँगै छ।
ए हो,
अनि स्वप्निल दाईलाई अब चाहिँ भेट्नु अलिक भाउजू र आज बस्ने भनेर चाहिँ अलिकति मजाले हल्का टाइम मजाले मिलेन, त्यही त नेक्स्ट टाइम चाहिँ मजाले बस्नु पऱ्यो दाईहरूसँग।
आनन्दले। यसको बेहोरा छैन क्या फेरि, यसको बेहोरै यसलाई कन्सर्ट सकिन्छ नि, टाप घर पुगिसक्नुपर्छ यसलाई हतार।
आनन्द हुन्छ नि त आफ्नो
अनि म कहाँबाट आइटपिरहेको हुन्छु अनि ओइ जाउँ जाउँ, गाडी खाली छैन जाउँ, सिधै धरान।
आनन्द।
आहा, तर उयो अहिले त के दामी देखेछ है ग्रिनमा च्याट्ट लाएर। लु जाउँ। हजुरको कस्तो भयो यात्रा? राम्रो भयो, सफल भयो? यसले
जहिले जहिले तै जुर्छस् अब ठिकै छ। अब फेरि बिर्तामोडमा पनि जुर्ला, बेलबारीमा पनि जुर्ला।
अब
मैले गाडी नकिन्जेलसम्म
गाडीमा अब तल म गाडी कुदाउनु सिकाइदिन्छु, अनि गाडी लिएर जा बरु। ल साथी, बाई बाई, गुड नाइट सबैलाई।
सुत सुत मजाले त पनि।
ल सुत होइन कि मलाई ओभर भोक लाग्यो क्या, म भात खान्छु।
अस्ति दुई दिन तपाईँ गायब हुनुभयो उकालो लाएर।
जाउँ।
अगाडि नै
सर्कलको नयाँ स्पेसमा मासु भात पनि पाउँछ। रातिको 11:30 बजे दाइ भात छ आउन। ल तुफान हिँड्दै।